जेनजी आन्दोलनपछि चुनावी म्यान्डेट पाएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार बनेको 3 महिना पुग्न लागेको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा चुनावको मिति नजिकिँदै गर्दा सरकार निर्वाचनको वातावरण तयार पार्न सक्रिय बनेको छ। पछिल्लो दिनहरूमा प्रधानमन्त्री कार्की राजनीतिक दल र निर्वाचन आयोगसँगको बैठकमा केन्द्रित देखिएकी छिन्। उनले निर्वाचन आयोगका पदाधिकारीलाई निर्देशन दिनेदेखि शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सक्रियता देखाएकी छिन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीको चुनावी प्रतिबद्धताले निष्पक्ष र भयरहित चुनाव गराउने सरकारी प्रयासलाई सहयोग मिलेको छ। नेकपा एमाले बाहेक अन्य राजनीतिक दलहरू निर्वाचनको पक्षमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त चुनावी तयारी समेत थालिसकेको छ। यता निर्वाचनको महत्वपूर्ण जिम्मेवारीमा रहेको आयोगले निरन्तर कामलाई तीव्रता दिएको छ। आयोगले निर्वाचन तयारी अन्तर्गत 60% भन्दा बढी काम सम्पन्न भइसकेको र हालसम्मको मूल्याङ्कनमा आउँदो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सकिने विश्वास प्रधानमन्त्रीलाई दिलाएको छ। आयोगमा नयाँ दल दर्ता र मतदाता नामावलीमा समावेश हुने क्रम पनि उत्साहजनक रहेको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिलाए। आयोगले अनलाइन मतदाता नामावली संकलन गर्दा राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक लिने व्यवस्थाले विगतका झन्झट हटेको छ। साथै विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन फारम भर्न सक्ने व्यवस्था गरिएको छ भने मतदाताको सहजताका लागि अन्तर जिल्ला मतदानको व्यवस्था गर्न आयोग तयारीमा जुटेको छ।
मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियो र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईँहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यसले लगभग तपाईँहरूको सबै मागलाई सम्बोधन गर्छ।
जेनजी आन्दोलनका क्रममा फरार रहेका कैदीबन्दी र लुटिएका हतियार अझै फिर्ता ल्याउन नसकेको अवस्थामा समाजमा त्रास कायमै छ। त्यति मात्र नभई सुरक्षित निर्वाचन हुनेमा नागरिकदेखि दलहरूमा नै आशंका रहँदा नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न हुने आशा जनाएका छन्। निर्वाचन सफल बनाउनु आफ्नो प्रमुख ध्येय रहेको र असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति आफू सचेत र सजग रहने उनले प्रतिबद्धता जनाएका छन्।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिधारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी रहेकाले समयमै निर्वाचन सम्पन्न गराउने दावी गरेका छन्। अझै पनि 5013 कैदीबन्दी फरार रहेको जानकारी गराउँदै उनले उनीहरूलाई पक्राउ गर्न विशेष अपरेसन चलाइएको समेत बताए। साथै प्रहरीको लुटिएका हतियार फिर्ता ल्याउन समेत सक्रिय रूपमा काम भइरहेको जनाएका छन्। सरकारसँग सबैको उच्च अपेक्षा रहेको हुँदा असफल हुने छुट नभएको भन्दै सबैले निर्वाचन सफल पार्न साथ दिनुपर्ने अर्यालको अनुरोध छ।
आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ। मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ।
सबै पक्ष निर्वाचनको तयारीमा जुट्दा केही दल र पात्रहरू भने निर्वाचन बिथोल्न लागि परेका छन्। असंवैधानिक सरकारबाट नियुक्त प्रधानमन्त्रीको कार्यशैलीको कटाक्षमा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओली, राजनीतिक अभियन्ता दुर्गा प्रसाई र हामी नेपाल संस्थाका संयोजक तथा जेनजी अगुवा सुदन गुरुङले विभिन्न अड्को थाप्दै निर्वाचन हुन नदिन लागि परेका छन्। यस क्रममा जेनजी समूह र जेनजी अगुवाहरू नै गृहमन्त्री अर्यालको कार्यशैलीप्रति सन्तुष्ट हुन सकेका छैनन्। फलत गृहमन्त्रीले देखाएको आश्वासन अनुसार जेनजीका माग पूरा नगरेसम्म चुनाव हुन नसक्ने उनीहरूको दावी छ।
म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पर्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको पनि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हुन्छ। छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त। यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त।
प्रधानमन्त्रीको निरन्तरको पहलमा राजनीतिक दल र सरकारबीचको दूरी घट्दै जानु, नयाँ दल दर्ता र उल्लेख्य मतदाताको सहभागिता बढ्नु, निर्वाचन आयोगको तीव्रता र नयाँ आइजिपीले दिएको सुरक्षाको प्रतिबद्धताले वातावरण निर्वाचन केन्द्रित बन्दै जाने अपेक्षा गर्न सकिन्छ। अब निर्वाचनको जग तयार बनेको अवस्थामा एक महिनाभित्र दल र सरकारबीच निर्वाचनको वातावरणलाई थप सघन बनाउँदै चुनावमा केन्द्रित हुनुपर्नेछ। प्रधानमन्त्री कार्कीको सरकारका लागि मात्र नभई जेनजी आन्दोलन पश्चातको समग्र राजनैतिक भविष्यका लागि पनि फागुन 21 को चुनाव एक अग्नि परीक्षा हो। एकातिर निर्वाचन आयोगको तीव्र तयारी, सुरक्षा निकायको प्रतिबद्धता र अधिकांश दलको समर्थनले आशाको दियो बालेको छ। अर्कोतर्फ भने केही दल र समूहको अवरोधले चुनौतीको पहाड खडा गरेको छ। यो निर्वाचन सफलतापूर्वक सम्पन्न भए देशले राजनैतिक निकास पाउनेछ, अन्यथा यसको असफलताले देशलाई पुनः एक गम्भीर राजनैतिक संकट र अनिश्चयको भुमरीमा धकेल्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।